हजुरको नाम के हो?
कल्पना।
कल्पना के हो?
कल्पना भुजेल।
कल्पना भुजेल। कता बस्नुहुन्छ?
यहीँ परतिर हो।
ठाउँको नाम भनिदिनुहोस् न।
फुलबारी कोलोनी, बुढा नीलकण्ठ।
कति नम्बर वडा हो?
1 नम्बर।
1 नम्बर।
हजुर।
अनि घर चाहिँ कता हो नि गाउँ?
गाउँ ओखलढुङ्गा।
ओखलढुङ्गा। अनि को को हुनुहुन्छ घरमा?
को को 4 जना परिवार छौँ।
को को हुनुहुन्छ? छोराछोरी कतिजना हुनुहुन्छ?
छोरा छोरी बहिनी श्रीमान।
हजुर। अनि कति वर्षको हुनुभयो तपाईँ?
म भयो 43 वर्ष भयो।
43 वर्ष हुनुभयो। अनि यहाँ काम यो फुलहरू बेच्ने ओर्ने काम गर्न थाल्नु भएको कति भयो?
भयो लगभग 10 वर्ष।
10 वर्ष भयो। त्योभन्दा अगाडि के गर्नुहुन्थ्यो?
त्योभन्दा अगाडि घरमै बस्ने, केही थिएन काम,
अनि श्रीमानले चाहिँ के गर्नुहुन्छ अहिले?
त्यही गर्ने हो।
ए, उहाँले पनि यही गर्नुहुन्छ।
यसैमा सामान ल्याउनुहुन्छ, म यहाँ बसेर बेच्ने, त्यही हो।
पहिला चाहिँ के गर्नुहुन्थ्यो उहाँले?
पहिला चाहिँ यही ठेकदार काम गर्नुहुन्थ्यो, घर सर बनाउने, यस्तै यो ढुङ्गाहरू छाप्ने, यस्तो।
हजुर। अनि यो कतिको चल्छ नि आन्टी पसल?
पसल चल्छ, खट्न सक्यो भने ठाउँ छ, राम्रो ठाउँमा भएको भएर चल्छ,
व्यापार कतिको हुन्छ दिनमा?
हुन्छ। यसमा यति नै भन्न सकिँदैन, कहिले अब सिजनमा धेरै पनि हुन्छ, 1.5 लाख पनि हुन्छ कहिलेकाहीँ, कहिले अब त्यही 10-15 हजार त्यस्तैमा सीमित हुन्छ दिनमा।
ठ्याक्कै कति कति चाहिँ हुन्छ? महिनाको कि दिनको? दिनमा फाइदा चाहिँ कति हुन्छ आन्टी?
फाइदा एक्ज्याक्टली यति नै भनेर हामी राख्दैन, अब त्यस्तै हो, त्यति व्यापार चाहिँ हुन्छ। र अब
सामान कहाँबाट ल्याउनुहुन्छ यो?
असनबाट
एउटा सामान बेच्दा कति फाइदा लिनुहुन्छ यसबाट?
एउटा सामानमा अब हुन्छ, कुनैमा 5, कसैको 10, अब त्यही भनौँ न, आफूले लगानी हाले अनुसारको त्यही स्टेपमा हुन्छ।
अनि फुल चाहिँ आफैले लिएर आएर माला बनाउनुहुन्छ कि माला नै किनेर ल्याउनुहुन्छ त?
अहिले इन्डियन मालाहरू आउँछ विदेशबाटै, कलकत्तादेखि आउँछ नि त यो माला।
हजुर। के के बेच्नुहुन्छ सामानहरू चाहिँ के के छ भनिदिनु न।
पूजाको चाहिँ हरेक आइटम छ, जन्मदेखि मर्ने बेलासम्मको सामान छ।
अनि छोराछोरीहरू कति कति क्लासमा पढ्दै हुनुहुन्छ?
छोरा अहिले मास्टर गर्दैछ, छोरी चाहिँ 12 क्लास सिद्धाउन लागिन्। ऊ त्यो छाता
अनि यसबाट खर्चहरू मजाले चल्छ आन्टी?
चल्छ नानु,
आफन्तको साथहरू कतिको पाइरहनु भएको छ?
आफन्तको साथ भन्ने त त्यस्तै त हो नि सबैको।
भयो भने कतिको पाइन्छ, पाएको छ कि छैन, पाउनुहुन्छ कि हुन्न, होइन?
अब त्यस्तरी साथ भनेर चाहिँ आजसम्म मैले पाएको छैन।
कस्तो?
मैले गाउँदेखिको एउटा सासू र एउटा छोरा च्यापेर काठमाडौँ आएको, अनि लगभग 18 वर्षभित्रमा मैले दुःख धेरै गरेँ क्या। अनि लगभग अब घर पनि बनाइयो होइन, 2-3 ठाउँमा जग्गा नि किनेको छ। त्यस्तै हो, साथ सपोर्ट भन्ने कुरो त सम्झिने कुरो मात्रै हो।
घर परिवारले चाहिँ सपोर्ट गर्नुहुन्छ है?
परिवार भनेको त्यही 3 जना हौँ। अब मुवा हुनुहुन्थ्यो, मुवा बितेर जानुभयो। लगभग
गाउँमा चाहिँ जग्गा कति छ आन्टी?
गाउँमा जग्गा त छ, हामीले नलिएको।
लिनु भएको छैन? दाजुभाइ कतिजना हुनुहुन्छ श्रीमानको?
2 जना हो, उही दाइलाई नै छोडिदिएर आएको हामी त।
अब वहीँ पुरै छोडिदिएर नै आउनुभयो, जाने गर्नु भएको छैन गाउँमा नि?
आएदेखिको फर्केरै गएको छैन हामी त, बरु उहाँहरू आउनुहुन्छ। अनि
दुःख सङ्घर्षहरू चाहिँ के के गर्नु भएको छ त्यो अलिअलि यसो सेयर गर्नुहोस् न।
ए दुःखमा,
दुःखको के के दुःख गर्नु भएको छ अहिलेसम्म यो ठाउँसम्म आइपुग्दा?
ए दुःख त धेरै गरियो नि, के भनेर साध्यै छैन।
थोरै केही थोरै थोरै त भन्नु न।
अब गाउँमा त धेरै नै गरियो, अब त्यही भइहाल्यो। काठमाडौँ आएपछि पनि गाउँको जस्तै काम गरियो, धान रोप्नेदेखि लिएर दुबो रोप्नेदेखि लिएर होइन, अब इँटा बोक्नेदेखि लिएर यो सबै काम गरियो क्या गरिनलाई चाहिँ। अनि लास्टमा चाहिँ योभन्दा अगाडि चाहिँ पार्किङमा काम गर्थ्यौँ हामी, यही मोटरसाइकल गाडीहरूको पैसा उठाउने काम गर्थ्यौँ। अनि त्यहाँबाट नै अलिकति साथ सपोर्ट भयो, आफ्नैले त होइन, अब छिमेकी भनौँ न, उहाँहरूले गर्दाखेरि अलिकति त्यहाँबाट स्टेप चढ्यौँ। अनि त्यो गर्दा गर्दै 8-9 वर्ष लगभग त्यो पनि गरियो। अनि त्यसबाट बेनिफिट भएको पैसाले पुरानो घरहरू किनियो। अनि अहिले चाहिँ त्यही पुरानो घरलाई गरेर मेन्टेन गरेर नयाँ बनाएको छ,
आफैले यहाँ बनाएरै बस्नु भएको?
बनाएरै बसेको। पहिला
घरहरू कतिमा किन्नु भएको थियो? कति वर्ष अगाडि किन्नु भएको थियो?
लगभग 17 वर्ष अगाडि हो, छोरी जन्मेको बेलै हो।
त्यति बेला कतिमा किन्नु भएको थियो? कतिमा चाहिँ?
त्यति बेला हामीले किनेको कस्तो भने उहाँ हाम्रो घरबेटीहरू अलि उहाँहरू पनि दुखी नै हुनुहुँदो रहेछ क्या। अनि अब त्यही बेच्दै खाँदै आफ्नो दिनचर्या गर्नुभएको रहेछ। अनि उहाँहरूलाई बिस्तारै बिस्तारै पैसा दिँदा दिँदा उठाउन नसक्ने हालतले चाहिँ अनि उहाँहरूले आफै हामीलाई सुम्पिदिएको घर, त्यस्तो हो। त्यसरी चाहिँ लिएको हो, नत्र अहिलेको सिजनमा भए त कसरी लिनु र, उति बेला भएर भयो। त्यही पनि
अनि घर भाडामा रेन्टमा दिनुभएको छ कि आफूलाई दिनुभएको छ?
छ
कति छ?
2 फ्ल्याट दिएको छ,
दुईटा फ्ल्याट। कति लिनुहुन्छ रेन्ट चाहिँ कति छ?
5000 छ।
5000 लिनुहुन्छ।
हजुर,
अनि यही काम गर्छु भनेर चाहिँ कसरी सोच्नुभयो त आन्टी?
यो मन्दिरको छेउछाउ अरूले नि गरेको देखियो, यति गर्न त खासै दिमाग चाहिँदैन होला, लगानी मात्रै होला जस्तो लाग्यो नि त। अनि अब फुलसुलले दुनासुना गान त पहिल्यैदेखि जानिरह हो, अनि त्यही भएर अगाडि बढेको हो।
अनि अब यो हजुरले होइन 10 वर्ष अगाडि सुरु गर्दा कति लगानी लगाएर चाहिँ सुरु गर्नुभयो आन्टी?
मैले सुरुमा 5000मा लगानी गरेको।
5000मा।
5000 पनि आफ्नो साथमा नभएको अवस्थामा माइत गएर मम्मीसँग मागेर ल्याएर चाहिँ स्टेप गरेँ।
त्यति बेला 5000 रुपियाँ हजुरले लगानी गर्दा चाहिँ कति उठाउनु भएको थियो?
त्यति बेला अब त्यही सुरु व्यापार गरेको दिनकै कुरा गरौँ होइन, वैशाखको अन्तिम दिन थियो। त्यो दिनमा चाहिँ मैले 1000 रुपियाँ, अब त्यो कति पैसा फिर्ता दिने कसरी के गर्ने नै थाहा थिएन नि त, दिमागमै आउँदैन थियो क्या। अनि मैले 1000 रुपियाँ चाहिँ कमाएर बुढोको गोजीमा हालिदिएको हो क्या। ए अनि बुढो खुसी हुनुभयो।
1000 रुपियाँ।
अनि सामान पनि बाँकी रहेको छ, अनि दिनमा 1000 रुपियाँ हुँदो रहेछ भनेपछि त अब त्यसबाट बेनिफिट त छुट्टै पछि निस्किन्छ होइन। अनि त्यही हिसाबले अनि दुवैजना ल हुँदो रहेछ यसमा गरौँ न त भनेर अनि यसैमा गरे हो।
कति पढ्नु भएको छ नि तपाईँले?
ए मैले त पढेको छैन,
पढ्नु भएकै छैन। हजुरको श्रीमानले?
श्रीमानले चाहिँ पढ्नु भएको छ 8 क्लास पढ्नुभएको।
हजुर,
मैले चाहिँ अब यहीँ गाउँमा बचपनमा बुवाहरूले पढाउँदाखेरि 4 क्लास पढे हो। त्यति नै हो।
4 क्लास।
हजुर,
अनि पहिला अब गाउँ, हजुरको गाउँ पनि उता ओखलढुङ्गा नै हो, उतै माइती पनि?
उहीँ माइती नि उतै, गाउँ पनि उतै।
कति वर्षको उमेरमा विवाह गर्नुभयो?
मैले त 17 वर्षमा बिहे गरेको।
यो ठ्याक्कै यो काम सुरु गरेपछि चाहिँ हजुरले के के कुराहरू चाहिँ आफूले जोड्नु भएको छ?
आफूले जोडेको त खासै केही छैन।
जग्गा पनि किने भन्नुभयो, यही काम गरेर किन्नुभयो कि पहिला?
यही काम गरेर हो, यही काम गरेर हो।
यही काम गरेर?
अनि अब गर्नुहुन्छ बुढोले ठेक्कापट्टा काम नै गर्नुहुन्छ, अनि त्यहाँबाट पनि अब यसैबाट चाहिँ नभनौँ, त्यति अलि सकिँदैन।
हजुर। यहाँ बस्दाखेरि दुःख कतिको हुन्छ, गाह्रो?
गाह्रो त भव्य नै हुन्छ नि, अब एनी टाइम खट्नु पर्यो, बिहान 4 बजीदेखि उठ्न पर्यो। अब यहाँ फेरि मन्दिरमा अलि बिहान बिहानै मान्छे आउँछन् नि त, अनि उहाँहरूलाई अब फेरि उसमै छौँ क्या, हामी गेटमै छौँ, अनि सुरुमा यहीँ आउनुहुन्छ मान्छे पनि, अनि त्यही भएर।
यो कामहरू अब राम्रै भइरहेछ भन्नुभयो, यसरी बाटोमा बस्नुहुन्छ होइन, राज्य पक्षले चाहिँ के गरिदिए हुन्थ्यो, अझ सहज हुन्थ्यो जस्तो लाग्छ?
हजुर, त्यस्तो त अब यति धेरै सामानहरू निकाल्नु राख्नु पर्छ, हामीलाई धेरै गाह्रो छ नि त। पानीमा अब वर्षामा भयो, अब धुपमा भयो, यी हावापानीमा बाहिरै हुन्छौँ एनी टाइम होइन, बाहिरै हुन्छौँ। अनि अलिकति उहाँहरूले सकेसम्म यस्तोमा अब केही यसो राख्ने होइन, छाता साता पनि यो नगरपालिकाहरूले चाहिँ यही छाता पनि नराख्ने कुरा गरेको थियो एकताका। अब सबै फुलहरू सुक्ने, हाम्रो त लगानी नै डुब्ने, यस्तो सबै भयो नि त। अनि त्यसपछि चाहिँ हामी चाहिँ अझ केही हुन्छ भने हामीलाई सजिलो हुन्छ भने एउटा केही हुन्छ नि टेन्टहरू जस्तो, त्यस्तो राख्न पाएदेखि अब सटरै नभनौँ, टेन्टहरू जस्तो राखिदिएदेखि सुविधा हुन्थ्यो भन्ने एउटा ऊ मात्रै हो।
सहज हुन्थ्यो होइन? अनि यो एकचोटि लिएर आएको सामान चाहिँ कति दिनमा बिक्री हुन्छ? एक दिनमै सक्नुहुन्छ कि पुग्दैन कि?
होइन, त्यस्तो पनि हुँदैन। अब सिजनमा चाहिँ पुग्दैन पनि, अब फुलहरू भनौँ न, फुलहरू चाहिँ पुग्दैन पनि। अब अरूहरू त बिस्तारै बिस्तारै जाने हो, नबिग्रिने चिजहरू त यिनीहरू त बिग्रि नै हाल्छ। एक दुई दिन बिकेन भने बिग्रिहाल्यो। अनि अरू अरू अब यस्तो कपडाहरू भयो, भाँडाकुँडाहरू भयो, तिनीहरू त बिग्रिँदैन वर्षौँसम्म। अनि त्यही हो,
यो पूजाको सामान यो एउटा सेटलाई चाहिँ कति पर्छ?
350 पर्छ।
कतिको सन्तुष्ट हुनुहुन्छ आफ्नो कामबाट चाहिँ?
ठिकै छ। अब हामी धेरै झऱ्याङ मऱ्याङ धेरै भारी सारी बोक्न नसक्ने मान्छेलाई यो अब बिहान बेलुका चल्ने यस्तै हो, ठिकै छ।
बाहिर जाने विदेश जाने सोचहरू कहिले आयो कि आएन? श्रीमान जानु भएको छ कि छैन? उहाँहरूले जाने कुरा गर्नुहुन्छ हुँदैन?
छैन गर्नुहुन्न। उहाँ नि अब डिप्रेसनको रोगी हुनुहुन्छ।
हजुर।
अनि अब आफूलाई खुसी राख्ने, अब बच्चा बच्चीलाई पठाउने, अब हामी यसैमा सीमित रहने भन्ने कुरो चाहिँ छ।
पहिला त्यति बेला चाहिँ जाने सोचहरू चाहिँ आएन?
आएन आएन, कसैले लगानी हालिदिने मान्छे नै अगाडि बढेनन्। अब घरबाट साथ सपोर्ट पाइएन। अब हुन त जेठाजु हाम्रो यो हुलाकको ऊ हो क्या, हुलाकी हुन्। अनि अहिले चाहिँ फेन्सिङ पकाएर बस्नु भएको छ। मेरो ससुरा पनि हुलाकी नै हुन्। अनि उहाँको चाहिँ जागिर चाहिँ जेठाजुलाई सपोर्ट भयो, मेरो बुढालाई चाहिँ केही पनि भएन। अनि केही नभएपछि अनि घरमा पनि त्यति साथ सपोर्ट नगर्ने, अब अलि अन्नहरू फल्ने फल्ने जग्गाहरू उहाँले लिने, अनि नहुने ठाउँमा हामीलाई दिने। अनि अब दिदीबहिनी अनि अब भनौँ न पऱ्यो, अब यस्तो चाडपर्व मनाउनु पऱ्यो भने पनि सबै हामीलाई नै खर्चनी नहुने होइन। त्यही भएर म चाहिँ बिहे गरेर, म त यहीँ थियो, काठमाडौँमै थियो, बिहे गरेर घर जाँदा त पुरै बेहालै लाग्यो क्या। अनि ल होस्, बरु अर्काको घरमा भाँडा माझेर खाने, अनि यहाँ नबस्ने, यो हेपाइमा नबस्ने भनेर नि म चाहिँ काठमाडौँ लागेँ।
गाह्रो छ है आफन्तको साथ पाउन। आफन्तको साथ चाहिँ के भयो भने पाइन्छ जस्तो लाग्छ?
अब खै म त त्यस्तो अब अहिलेसम्म चाहिँ थाहै छैन मलाई। अब उनीहरूलाई खुसी दिन नि अब आफूसँग हुनु पर्यो मनी होइन, अनि मात्र हुँदो रहेछ। उनीहरूलाई दिन सक्यो भने रहेछ।
पैसा नै सबै थोक हो रहेछ त आन्टी।
अब यस्तै लाग्यो मलाई चाहिँ।
पैसा नभएकै कारणले अरूले हेपेको हो।
त्यही त हो नि, नत्र अब गाउँको मान्छेले नपत्याउने, अब एक छाक मासु सासु के खानु पर्यो भने पनि गाउँतिरबाट अब आफ्नो आम्दानी छैन भने कसैले नपत्याउने हुँदो रहेछ नि त।
गाउँ गएर कति टाइम बस्नुभयो हजुर?
म बस्यो 4 वर्ष बस्यो।
4 वर्ष बस्नु।
4 वर्ष बस्दाखेरि सबै कुराको अनुभव भयो। अनि छोरा पनि अलि ठुलो भयो। अनि यहीँ
काठमाडौँ पसेको ठ्याक्कै कति वर्ष भयो हजुर?
काठमाडौँ पस्या त भयो, निकै नै भयो, 18 लगभग 25 27 वर्ष भयो।
27 वर्ष भयो। 27 वर्षमा कति ठाउँमा घडेरीहरू जोड्नु भएको छ जग्गा?
6 3 4 5 ठाउँमै छ।
5 ठाउँमा जोडिसक्नु भयो है, दुःख सङ्घर्ष गरेर आफैले।
हजुर, हामी दुईजनाको दुःखले नै गरेको हो गर्न चाहिँ।
छोराछोरी अझ पढाउँदै हुनुहुन्छ होइन?
छोराछोरीलाई चाहिँ, छोरोलाई अब यसपालिबाट परेन भनौँ, अब 4 वर्ष जति भयो छोरालाई पैसा नपरेको। अब त्यति बेला लगानी फेरि डक्कै हाल्नु पऱ्यो नि त। छोरो पठाउने बेला त डक्कै पैसा पऱ्यो, अहिलेसम्म अब लोन तिर्दैछौँ।
बाहिर पठाउनु भएको छ?
हजुर, डेनमार्क छ
कुन देश जानुभएको छ छोरा चाहिँ? डेनमार्क जानुभएको छ। पढाइको लागि हो कि कामको लागि?
पढाइकै लागि।
पढाइको लागि जानुभयो।
अब यही महिनामा सिद्धिन्छ उसको पढाइ।
पढाइ सकिन्छ। पढाइ सकेपछि नेपाल आएर केही गर्छु भन्नुभएको छ कि उतै बाहिरै बसेर केही गर्छु भन्नुभएको छ?
अब नेपाल आउने, अब उहाँ माथि त्यो शिवपुरीमा जग्गा किनेको छ, अनि त्यहीँ रिसोर्ट बनाएर होटल म्यानेजमेन्ट पढाएको छ छोराले।
हजुर।
अनि त्यहीँ रिसोर्ट खोलेर अनि उसकै साथी पनि त्यस्तै पढेकै दुईजना मिलाएर अनि बिहे गरेर उनीहरूलाई त्यहाँ स्टेप गराइदिने भन्ने सोचेको छ।